नवलपरासी पश्चिमको पालीनन्दन गाउँपालिका 3 बेलासपुरमा स्थानीय समूहबीच झडप भएपछि अवस्था तनावग्रस्त बनेको छ। यसैबारे थप जानकारी दिन संवाददाता नवीन पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवीनजी, झडप के कारणले भएको हो?
नवलपरासीको पालीनन्दन गाउँपालिका 3 बेलासपुरमा स्थानीय दुई समुदाय बीच झडप हुँदा आज स्थिति तनावग्रस्त बनेको थियो। यद्यपि अहिले भने स्थिति नियन्त्रणमा आइसकेको हामीलाई प्रहरीले जनाएको छ। त्यहाँ दुई समूह बीच एक युवा र युवतीले प्रेम विवाह गरिसकेपछि सोही प्रसङ्गलाई लिएर युवा युवतीका अभिभावकहरू बीच विवाद भएपछि त्यहाँ झडप भएको थियो र झडपको क्रममा आगजनी लगायत प्रहरीको गाडीमा समेत आगजनी भएपछि प्रहरीले त्यहाँ हवाई फायर समेत गर्नु परेको थियो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका एसपी ज्ञानेन्द्र प्रसाद भुइयालका अनुसार सो क्रममा इलाका प्रहरी कार्यालय को एउटा भ्यानमा, जुन प्रहरीको भ्यान थियो, सो भ्यानमा आगजनी भएको र केटी पक्षको एउटा कबाडी गोदाममा पनि आगजनी भएपछि सो स्थानमा स्थानीयहरू बीच झडप भएको र झडपलाई नियन्त्रणमा लिनका लागि दुई राउन्ड हवाई फायर समेत गरिएको थियो र यद्यपि अहिले भने स्थिति नियन्त्रणमा छ र त्यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ।
विवाद समाधानका लागि प्रहरी प्रशासनले कस्तो पहल गर्यो अथवा यो समस्या समाधान कसरी भयो, अहिले त्यहाँको स्थिति के छ?
विवाह समाधानको लागि यसअघि पनि करिब एक महिनाभन्दा अगाडि नै दुई समुदायका युवा युवती बीच प्रेम विवाह भएको र सोही विवाहलाई लिएर पटक पटक त्यहाँ छलफल र बैठकहरू बसिरहेको स्थितिमा सहमतिको प्रयास हिजोसम्म पनि प्रयास भइरहेको थियो र हिजो केही सहमति जुटे पनि, तर आज 81 आफन्तीहरू बीच र केही दुवै पक्षका समूहहरू बीच एकदमै द्वन्द्वको अवस्था सिर्जना हुँदाखेरि यो स्थिति आएको हो र स्थितिलाई नियन्त्रणमा लिनको लागि त्यहाँ बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ भने स्थानीय प्रशासनले दुवै पक्षका अभिभावकहरूलाई राखेर अहिले छलफल गरिरहेको छ। विनयजी,
खास गरी यो एक महिना अघिको घटना भन्नुभयो तपाईँले, विवादको मूल जड चाहिँ के हो?
विवादको मूल जरो चाहिँ दुई त्यही स्थानका भनौँ एउटै पालिनन्दन गाउँपालिका भित्रका र फरक फरक ठाउँमा रहेका एकजना युवती र एकजना युवक बीच प्रेम सम्बन्ध पाएका छौँ।
अब झडपका क्रममा घाइते, गम्भीर घाइतेहरूको अवस्था कस्तो छ?
त्यहाँ झडपको क्रममा केही व्यक्तिहरू सामान्य घाइते भएको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ र झडपको क्रममा भाग्ने क्रममा एकजना स्थानीय त्यहाँ सवारी साधनमा ठोकिएर गम्भीर घाइते भएको हामीलाई जानकारी प्राप्त भएको छ र सोही स्थितिलाई नियन्त्रणमा लिनको लागि स्थानीय जनप्रतिनिधि र स्थानीय प्रशासनहरू अहिले वार्तामा बसिरहेको अवस्था छ।
फेरि यस्ता घटना झडप दोहोरिन नदिन स्थानीय प्रशासनको पहल कस्तो छ?
त्यहाँ स्थानीय प्रशासनले जनप्रतिनिधि र आफन्तीहरू बीच अभिभावकहरूलाई राखेर त्यहाँ वार्ता गरिरहेको छ र अब यस्ता किसिमका वातावरणहरू, यस्ता किसिमका झडपहरू फेरि पनि नहुन् भन्ने उद्देश्यले राजनैतिक दलहरूसँग पनि समन्वय गरेर स्थानीय प्रशासनले वार्ताको माहौल बनाइरहेको र दुवै पक्षका युवा र युवतीका आफन्तीहरू र नजिकका आफन्ती नातेदारहरूलाई पनि सम्झाउने कोसिस गरिरहेको र केही बेरमा नै त्यहाँ सबै पक्षबीच वार्ता बसेर यो स्थितिलाई अगाडि बढाउन अथवा भनौँ अझै स्थिति तनावपूर्ण नबन्न र सामान्य बनाउन चाहिँ लागिरहेको प्रशासनले जनाएको छ।
हुन्छ नवीनजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता नवीन पौडेल। नवलपरासी पश्चिमको पालीनन्दन गाउँपालिका 3 बेलासपुरमा स्थानीय समूहबीच झडप भएपछि अवस्था तनावग्रस्त बनेको र अहिले स्थिति सामान्य रहेको बारे जानकारी गराउँदै।